हाम्रो नेता, एकजना नेताले भन्नुभएको थियो कि उहाँले यदि एमसीसी लागू भएर अमेरिका सेना नेपालमा आयो भने मलाई चार पाटा मुण्डन गरेर कपाल खौरेर मलाई के भन्छ थानकोट कटाउनुहोस् भन्नुभएको थियो। थानकोट मात्र होइन, एमसीसीमा सम्झौता गर्ने कुन कुन नेतालाई लगेर अब जनताहरूले यो हाम्रो टुडी खेलमा गएर झुन्ड्याउनु पर्ने दिन आइसक्यो। राष्ट्रका लागि घातक हो। एसपीपी एकदम राष्ट्रघाती छ। आज यसमा के लेखेको छ भने उत्तरी हिमालमा अब टार्गेट त चाइना र तिब्बतलाई दियो नि त। एमसीसी पनि राष्ट्रघाती हो। हाम्रो यो के भन्छ एमसीसी पछिको एसपीपी पनि राष्ट्रघाती सम्झौता नै हो। जस्तै तिनीहरूले बेस क्याम्प खडा गर्ने, बेस क्याम्प खडा गरेकै कारणले गर्दाखेरि आज हाम्रो लिपुलेख लिपियाधुरा हाम्रो भूभाग हामी भनिराखेका छौँ, तर भारतको कब्जामा छ। जब जब शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्, यो देशको विरुद्धमा अनेकौं हजारौं सम्झौताहरू गरेका छन्।
गगन थापाले त्यतिखेर भन्नुभएको थियो त, अब अमेरिकन सेना नेपाल आउने भयो भने मलाई चारपटा मुडेर उ त्यो थानकोट पठाइदिनु भनेको थियो त, अब कटाइदिँदा भयो नि त। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? सिधा सिधी अमेरिकाले अब सेना छिराउँछ, यो कुरा बुझ्दा हुन्छ। त्यो यिनीहरूले माने पनि छिराउँछ, नमाने पनि छिराउँछ, किनभने एमसीसी त पास गरेको छ। यी नेताहरूले पैसा खाइसकेका छन्। त्यसमा पनि अब शेरबहादुर देउपा, शेरबहादुर देउपाको श्रीमती भनेको चाहिँ अमेरिकन लबीका मान्छे हुन्। अब अहिले शेरबहादुर देउपालाई चाहिँ अमेरिकाले बोलाउँदैछ, रातो कार्पेट ओछ्याएर भन्ने म सुन्दैछु। अब त्यहाँ गएर उहाँले साइन गर्नुहुन्छ, त्यसमा अब नेपाल सेना के हेरेर बसिरहेका छन्? अब यसको परिणाम त भोलि गएर चाहिँ तपाईँको चाहिँ यहाँ सेना आउँछन्, यो त अनि अफगानिस्तान हुन्छ भनेर भने होइन त्यतिखेर। अनि त्यतिखेर पास गराउनलाई चाहिँ सपोर्ट गर्ने मान्छे भनेको तपाईँको चाहिँ गगन थापाहरू होइनन्, एकदम विद्वान मान्छेहरू होइनन्। अब यो देशमा त्यो त यो त सुरुवात मात्रै हो, हेर्दै जान्नु अब अलिक दिनमा बम झर्न थाल्छ, यहाँ रकेट लन्चर झर्न थाल्छन्, मिसाइल झर्न थाल्छन्, त्यो स्थिति आउँदैछ। अब यो जसले पास गरेको छ नि त्यसले नै परिणाम भोग्नुपर्छ। यसको परिणाम सबैभन्दा ठुलो भोग्नुपर्ने चाहिँ गगन थापाले नै हो। म गगनजीलाई चाहिँ यहाँबाट के भन्छु भने उहाँले हो नि त उफ्री उफ्री चाहिँ नि मलाई पाटा मुडेर चाहिँ नि उ त्यो थानकोट कटाउनु भनेको, अब कटाउनु पऱ्यो नि। अब आज आएर चाहिँ नि यो पास हुनु हुँदैन भनेर भन्नुहुन्छ, अस्ति चाहिँ किन गराएको त? एउटा पार्ट पास गरेर अर्को पार्ट पास हुँदैन, अब सजिलै पास हुन्छ।
नेपालको कानुनले कसैलाई चारपाटा मुड्ने, उपत्यका कटाउने नेपालको कानुन नै छैन। अनि साधारण मान्छेले त हेर यो साँचो कुरा नभए त यसले मलाई चारपाटा मुड्नुपर्छ, कटाउनुपर्छ भन्थ्यो र कति रहेछ भने सामान्य मान्छे त झुक्किने भयो नि। चिनको ताइवानले र चिन र अमेरिकाको बिचमा तनाव बढिरहेको छ। त्यसमा के कुरा प्रष्ट देखिन्छ भने भोलि लडाइँ भइहाल्यो भने नेपाललाई अमेरिकी सैनिक जहाजको तेल भर्ने अखाडा बनाउने कुरा त त्यो दफामा लेखेको छ। ती सम्पूर्ण कुरालाई पाइताराले कुल्चेर निर्लज्ज रूपमा यो देशको स्वाधीनता र स्वतन्त्रतामाथि आँच आउने, कहिल्यै कसैको अधीनमा नगएको, कहिल्यै उपनिवेश नभएको नेपाल जुन कथित व्याख्यात्मक घोषणा भनेको थियो 12 बुँदे, त्यो सम्बन्धमा पत्राचार गरेर त्यसको अङ्ग हुन्छ भनेको थियो। अहिले यो सत्ताधारी दलका प्रमुख नेताहरू मौन छन्। अमेरिकाले के लेख्यो त्यो पनि हुँदैन, किनभने त्यो सबै जनतालाई भ्रम तुल्याएर विदेशीको चाकरी गर्ने, भक्ति गर्ने, नेपालको स्वार्थलाई कुठाघात गर्ने। नेपालको संविधानको धारा 51 को ड, जसमा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंगताका सिद्धान्त अनुसार हुनेछ भन्ने कुरा स्पष्ट शब्दमा भनेको छ। सरकारको प्रधानमन्त्री भएर यस्तो खालको जुन सम्झौता गर्न खोजिँदैछ यो नेपाली जनताको स्वतन्त्रतामाथिको आघात हो, राष्ट्रिय स्वाधीनतामाथिको प्रहार हो। यदि यस्ता खालका राष्ट्रघाती समझदारी सम्झौता गरियो भने भोलि हाम्रो आउने पुस्ता, हाम्रो देश धेरै ठुलो सङ्कटमा जान्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको मूल सम्झौता मात्रै संसदमा राख्यो, त्यहाँ त एक दर्जनभन्दा अरू बढी सम्झौता छन्। देश पराधीन हुने अनि विकास हामी गर्छौँ भनेर भन्ने कुरा यो कुनै एउटा देशभक्त नागरिकको मुखबाट आउनुपर्ने विषय हो र? कुर्सीमा टिकिरहनको लागि, त्यसबाट लाभ लिइरहनुको लागि, आफ्नो सुख शैलीलाई कायम गराउनको लागि, आफ्ना वरिपरिका मान्छेहरूलाई पोसिरहनुको लागि उनीहरूले यहाँ सैनिक, यो देशलाई सैनिक अखाडा मात्रै होइन, यो देशको सम्पूर्ण कुराहरूलाई जिम्मा लाउनु पनि बेर लाउँदैन। यिनै शेरबहादुर देउवा प्रधानमन्त्रीजीले पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय सरकारी कम्पनीलाई बुझाउनु भएन। यति कुरा के नबुझ्या होला र प्रधानमन्त्री शेरबहादुर देउवाले नबुझ्या होला र? परराष्ट्र मन्त्रीजीले हिजो यो जुन एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम अमेरिकाको चर्चाको सन्दर्भमा उहाँले के भन्नुभयो भने यो साझेदारी कार्यक्रम त कहाँ सन्धि हो र, यो त कुनै निश्चित समयको लागि गरिने हो, यो त विपद व्यवस्थापन आदि इत्यादि गरिने हो, अरू देश पनि हुन्छ।
तर 10 बुँदेमा त त्यो फरक छ नि त, होइन र?
योभन्दा निर्लज्ज, योभन्दा देशलाई ढाँट्ने, जनतालाई ढाँट्ने र एउटा शक्तिशाली राष्ट्रको चाकरी गरेर पदमा टिक्ने योभन्दा निर्लज्ज अभिव्यक्ति के हुनसक्छ? देश र जनतालाई धोका दिने, नेपालको संविधान कुल्चिने, योभन्दा प्रष्ट कुरा के चाहियो? गठबन्धनमा रहेका जो अरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू हुनुहुन्छ, उहाँहरूको मौनता देखेर पनि म आश्चर्यचकित छु। आफू नेता भइरहनुको लागि मात्रै हो राजनीति? अनि उहाँहरूले हिजो त्यत्र त्यत्र देशलाई द्वन्द्वमा फसाउने गरी त्यत्र त्यत्र जनयुद्ध गर्छौँ, हामी क्रान्ति गर्छौँ भनेर हजारौँ हजारौँ नेपालका सन्ततिहरूलाई किन धकेलेको त्यहाँ? यत्तिकै अर्थमन्त्रीजीलाई आरोप कसैले लगाएको छ भने उहाँले भन्न सक्नु पऱ्यो नि त, त्यसो भए छानबिन गरौँ भन्ने भएको नि त। हेरौँ तथ्य। अरू देशमा भए हेर्नुहोस्, यस्तो प्रश्न उठ्ने बित्तिकै मान्छे तुरन्त राजीनामा दिनुपर्ने हुन्छ।
अब सबभन्दा पहिले त अब जसरी यो एसपिपी अब यो स्टेट प्रोग्रामिङ होइन पार्टनरसिप प्रोग्राम भनेर जसरी आयो, अब वास्तवमा यस्ता विषयहरू यो सामरिक महत्त्व राख्ने विषय भएको हुनाले यस्ता विषयहरूमा प्रष्ट रूपमा राष्ट्रिय सहमति गरेर यहाँका मेजर स्टेक होल्डरहरूसँग बसेर यो के हो र दीर्घकालीन रूपमा यसले के के असर पार्छ, मलाई लाग्छ सरकारको तर्फबाट यो कुरा आउनु पर्थ्यो। तर यसमा विभिन्न प्रकारका अब यसले एउटा त अब सरकारको आज कुरा सुन्ने हो भने अहिलेसम्म सरकार कहाँ यसको बारेमा कुनै अथेन्टिक आधिकारिक कुरै आइसकेको छैन भन्छ, तर सञ्चार माध्यम या अरू सूत्रहरूबाट यो चाहिँ नेपालको जुन प्रकारको भू अवस्थिति छ, हाम्रो जुन प्रकारको जियो लोकेसन छ, हामी बडो संवेदनशील अवस्थामा छौँ र यति बेला वास्तवमा यस्ता सहमतिहरू गर्दा कम्तीमा प्रमुख राजनीतिक शक्तिहरूको बिचमा एउटा सर्वदलीय भनौँ या राष्ट्रिय सहमति कायम गरेर गर्दा राम्रो हुन्छ, होइन भने यसले तपाईँको राम्रो प्रभाव पार्दैन। तर यसका बारेमा विभिन्न प्रकारका, एउटाले त यो एकदम राम्रो हुन्छ भन्ने, अर्कोले चाहिँ कुनै अन्य मुलुकसँग केही गर्ने हुँदैन भन्ने जुन अतिवादी मनोविज्ञान छ, जुन बुझाइ छ, मलाई के लाग्छ भने यसमा अलिकति वस्तुनिष्ठ भएर यसका बुन्दाहरूमा केसरा केसराहरू केलाएर यसले नेपालको हितलाई ध्यानमा राखेर, नेपाली जनताको स्वार्थलाई ध्यानमा राखेर, नेपालको भौगोलिक अखण्डतादेखि लिएर सामरिक स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ। तर यस्ता विषयहरूमा जब कुरा बाहिर आइसक्यो, यसमा विवादहरू सुरु भइसक्दा मलाई कम्तीमा लाग्छ के भने राष्ट्रिय सहमति एउटा कायम गरेर मात्रै गर्दा राम्रो हुन्छ, अन्यथा
राष्ट्रिय सहमति कायम गरेर पारित गर्ने।
अब त्यो त राष्ट्रिय सहमति मलाई के लाग्छ भने राष्ट्रिय सहमति गर्ने बित्तिकै यदि त्यो नेपालको हितमा छैन भने सहमति हुँदैन, यदि त्यो नेपालको हितमा छ भने त्यो सहमति हुन्छ। त्यसैले त्यसलाई अहिले नै त्यसको बारेमा धारणा बनाउनु, त्यो विषयमा प्रवेशै नगरिकन धारणा बनाउनु मलाई लाग्छ त्यति राम्रो हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
एसपीपी को छोटकरीमा भन्दाखेरि यो जसरी आएको छ, अब यो नेपाल सेनालाई अहिले अमेरिकाको एउटा रणनैतिक योजनाको अङ्ग बनाउने गरी आएको छ। यहाँहरूले पनि पत्र पत्रिकामा राखिसक्नु भएको छ। उहाँहरूको प्रस्तावित जो दस्तावेज छ त्यो सार्वजनिक भएको छ, नेपालीमा पनि त्यो अनुवाद भइसकेको रहेछ। धन्यवाद छ। अब मैले चाहिँ यो उहाँहरूको सामरिक योजनाकै अङ्ग भएको कारणले यो नेपालको लागि यस्तो खालको प्रक्रियामा सामेल हुनु हुँदैन। हिजै मैले आफ्नो कुरा राखिसकेको छु। अब यो बिचमा हामी पार्टीको छलफल गरिसकेका छैनौँ, पार्टीले पनि आफ्नो धारणा राख्दछ। हामीले एमसिसी पास गरिसकेको पृष्ठभूमिमा अब आफैले एउटा व्याख्यात्मक घोषणा चाहिँ संसदबाट पास गरेका हौँ। त्यसको स्थिति के हुन्छ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। अब हामी यसपछि फेरि एकपछि अर्का सामरिक खालका चाहिँ स्वार्थको चाहिँ अङ्ग बन्नु हुँदैन। अहिले मैले यहाँहरूले सोध्नुभएको सन्दर्भमा यति कुरा राखेँ। यसको डिटेल पक्षहरू जो भन्नुभएको छ यो के हो, यसका चाहिँ बुँदागत व्याख्या विश्लेषणको सन्दर्भमा फेरि हामी अर्को
थियो के
उहाँले त के पनि छैन भन्नुहुन्छ, देश विपरीत काम गर्दैन भन्नुहुन्छ।
उहाँ त केही छैन भन्नुहुन्छ नि,
त्यही त।
म यो राष्ट्रको नागरिक होइन भन्नुहुन्छ।
त्यसैले सुन्नु न, सरकारबाट आउनु दिनुहोस् के, हतार नगरौँ केही कुरामा।
हुन्छ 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 हुन्छ, ल ल।
एकदम पुरा आधिकारिक दिँदाखेरि अलिकति
पार्टीको धारणा के हो?
सरकारको धारणा आयो,
सरकारको धारणा आउँदैछ,
सरकारको
आउला नि बिस्तारै।
तपाईँहरूको आउँछ नि त बिस्तारै।
सरकारको आउनु पर्यो नि, थाहा हुन्छ नि के सरकारले भने हो।
तपाईँहरूको पनि माइन्ड मेकअप त भयो होला नि त, यस्तो भयो भने चाहिँ यो हुने विषय
पार्टीको पनि
गलत हो कि सही हो त भन्नुहुन्छ नि।
आधिकारिक धारणा सरकारले दिन्छ के, यो हो, यसमा के गर्ने भनेर सरकारले भन्नु पर्यो नि त।
विषय त उठ्यो नि त।
सरकारले अहिलेसम्म भनेको छ छैन भनेपछि
छैन,
कुरो गरौँ न,
अब मिडिया मात्रै आएको छ, त्यो के हो? त्यो मिडियामा आएको कुरा सत्य हो भने त राम्रो होइन।
सही हो कि गलत हो त यहाँले भन्नुहुन्छ होला नि त।
कुरो गरौँ म।
आउनु दिनुहोस् न त, के हतार गरे? सरकारको तर्फबाट आउनु पर्यो नि, आउँछ आज भोलिमा के। सरकारको तर्फ आइसकेपछि बल्ल चाहिँ त्यहाँ प्रतिक्रिया दिन सहज हुन्छ नि, राम्रो हुन्छ।
आज नदिने
मेरो विचारमा परिपक्व भएको छैन, यहाँ त मिडिया गाडी गाडी हिँडिरहेछ।
ठिक छ, नबोल्ने भए त केही भएन, नत्र हामी
आउनु दिनुहोस्, सरकारको आज भोलिमा आउँछ के, अनि ठोस रूपमा सरकारको आएपछि
सरकार त ढिलो गरिरहेछ नि त, भनौँ न, विषय त उठिरहेछ नि त।
सरकारले नदिन नि सक्छ, यहाँ
सही कि गलत त भन्ने कुरा त हजुरहरूले भन्नु पऱ्यो नि त।
सरकारले नभन्न नि सक्छ कि भन्ने।
त सरकारले किन भन्दैन? सरकारले भन्नै पर्छ नि, नभनेर त गएर त गर्न मिल्छ? हामी अस्ति शेरबहादुरसँग सोधेको थियौँ, त्यस्तो केही पनि छैन भन्दै।
अहिले पनि उहाँहरू न्यु खोजिरहन चाहनुहुन्छ, हामी बुझेका छौँ। त्यसैले संसदको गरिमा महत्त्वलाई हामीले जति महत्त्व दियौँ त्यो महत्त्व उहाँहरूले दिइरहनु भएको छैन। र अहिले अर्थमन्त्रीले खुरुक्क राजीनामा दिने काम गर्नुको विकल्प छैन। आज त्यो हामीले भन्यौँ, सकिन्छ तपाईँ हटाउनुहोस्, ठिक छ, अरू त हामी अरू मन्त्रालयको त हामीले कन्टिन्यू गरेकै छौँ भनेपछि उहाँले खुरुक्क हटाउनु कार्यसूची दुईवटा आयो, त्यो तपाईँले आज बुझ्नुभयो। कार्यसूची नै पहिलाको कार्यसूची त हटाइसक्नुभयो। अनि हामी त्यसैमा अब अरू अरू मन्त्रीलाई हामीले बाधा अवरोध गरे होइन, उहाँलाई पनि बाधा अवरोध होइन, उहाँ मन्त्री नै होइन, उहाँ लुटेरा जस्तो काम गर्नुभयो। अब देशको अर्थतन्त्र तहस नहस गर्नुभयो। अब एउटा लुइटेल थरको सिए समेत राख्नुभयो उहाँले, होइन? त्यो इन्डियाको चाहिँ नि रासन कार्ड सार्ड छ, अब नागरिकै उताका हुन् कि होइन, सिए मात्रै भनिएको छ नि। अर्को घिमिरे थरको चाहिँ नि नायब सुब्बा ल्याउनु भयो। अब चाहिँ नि कुन कुन मान्य यहाँ छन् तिनको उद्योगलाई, कुन चाहिँ नि अब मन्त्री प्रधानमन्त्री छन् उनका घरेनीयाका चाहिँ नि कुन सेनिटरी प्याडलाई गराउनु भयो। हामीले यो त भनिराखेका थियौँ, कसरी भयो हो यो यस्तो यस्तो छ त हामीले भनेकै थियौँ, आज त उजागर न भयो।
अरे।
त्यस कारणले यस्तो अनैतिक कार्य गर्ने, गद्दारी गर्ने।
एमसिसी सम्झौता मार्फत नेपाललाई चाहिँ इन्डो प्यासिफिक रणनीति अन्तर्गत अङ्ग बनाइसकियो भन्ने कुराको हरेक घटनाक्रमले पुष्टि गरिराखेको छ। उहीँ गगन थापा हुनुहुन्थ्यो, त्यो एमसिसी सम्झौता मार्फत चाहिँ नेपाली अमेरिकी सेना नेपाल आयो भने मलाई चार पाटे मुडेर थानकोट कटाउनु भन्थ्यो। के गर्ने हो? त्यहाँको काङ्ग्रेसका कार्यकर्ताले गर्नु पर्यो होइन। गगन थापाले भनेको कुरा त चाहिँ भयो त, यहाँ अमेरिकी सेना आयो त होइन, अझै अमेरिकी सेना अझै मजबुत ढङ्गले आउन खोजिराखेको छ।